भन्नु यार।
भन्नु न, तालबाराही आएको।
ल, आज हामी
डे सेकेन्ड
सेकेन्ड डे अफ पोखरा र आज चाहिँ हामी यहाँ तालबाराही मन्दिरमा जाँदैछौँ है।
भिजिट।
यहाँ चाहिँ बोटिङ गरेर जाने हो and it's not very far, you can see. देखाइदिनु घुमाएर क्यामराम्यान। ऊ त्यही हो है तालबाराही चाहिँ। कति नजिक रहेछ है।
त्यही भन, अहिले त कति नजिक देखेँ, पहिला अलिक पर थियो जस्तो फिल भएको थियो।
पहिला चाहिँ अलिक टाढै लागेको थियो। आज त नजिक लागेको।
नजिक फिल भइदिरहेको कि। अलिक धुम्म धुम्मै छ, ग्लुमी नै छ डे त है। पोल्युसन हो कि डे नै ग्लुमी हो?
एक फोटो जस क्या।
अलिक त आउनु न। ब्लर आइरहेछ है क्या हो। अलिक पोज चेन्ज गर्नु, पोज चेन्ज गर्नु अलिक। पख्ने।
ठिक छ।
मल छेउमा भएको हो त।
सनसनी खबर ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
के हेर्नु?
जिस्केको।
ए, तालबाराही मन्दिर।
माछा खुवाउनुको लागि।
ए ओके, रहेछ बडा। ए, उता खुवाउनु मिल्छ क्या अरे। ए, फोटो खिच्दै हुनुहुँदो रहेछ। यताबाट आउनु, दर्शन गर्नु। कस्तो बिग होइन, क्या ठुलो रहेछ।
यहाँ खाँदैन होला बुढे, म खान ल्याउँछु ल।
ल। ल, हामी कति 11 बजे चाहिँ अब ब्रेकफास्ट गर्न लागेको छौँ होइन त बुढा?
हजुर हो। आज चाहिँ के भयो भन्दा हामी अलिक ढिलो उठ्यो, 8 बजीतिर उठेको कारणले चाहिँ तालबाराही जाँदाखेरि कति 9:30 जति भयो है, 9:30 जति भयो रेडी सेडी गरेर जाँदा। अनि अहिले चाहिँ 10, 10:30, 11 भनौँ न, 11 बजी चाहिँ अब हामी ब्रेकफास्ट लिनेछौँ।
के अरे?
अलिक बढी भयो यहाँ।
नै नै, ठिक छ नि। होटलको नाम के पो थियो? रेस्टुरेन्टको नाम? टक्क लेक भ्यू भएको।
हेलो भाइ, के छ? हजुर सर, के छ?
ओ my goodness, कस्तो अनएक्सपेक्टेड। खै त हेरौँ त, सेती नदी। पुई कहाँ माथिदेखि आएको देखाएको। लिटरली वाइट रहेछ है पानी त। अबुई क्या डिप। कता क्यामेराले त नदेख्दा पनि रहेछ क्यामेरामा त।
फोन गर्ला।
म ठोकेँ होइन होइन, ठिक छ बुढा।
यो ज्याकेट बी कम्फर्टेबल।
एकछिन ल। भनेपछि अब अलिकति माथि रेनी सिजन भएपछि क्या माथिसम्म आउने रहेछ होइन पानी। ओहो। So this is Seti नदी। भिडियोमा त अलिक फोहोरी फोहोरी कलर देख्दो रहेछ। ऊ यहाँ माथि चाहिँ गाडीको बाटो पो। वा बुढा, मेमोरी चाहिँ खतरा हो तपाईँको। यी पनि वाटर पनि सेतो सेतो जस्तो देख्दो रहेछ है, त्यो दुध टाइपको सेतो टाइपको क्या। भिडियोमा त फेरि अर्कै देख्दो रहेछ। सुरुङमा पनि छिर्न मिल्छ कि क्या हो है? मिल्ने रहेछ। ओके। सेती नदी। बुढा डर लाग्यो, my lord भयो हो। अँ भने त्यस्तै देख्दो रहेछ। त्यहीँ पनि कति गहिरो होला है। भिडियोले अलिक जस्टिस गर्दैन रहेछ क्या फोनले, रियलमा देखे जस्तो नहुँदो रहेछ।
टाढा फर्क।
महेन्द्र गुफाको मेरो फर्स्ट एक्सपिरियन्स।
हजुर, फेरि भन्नुहोस् त।
महेन्द्र गुफा आएको चाहिँ मेरो फर्स्ट टाइम हो।
हजुर।
थर्ड टाइम आएको ल, फर्स्ट टाइम महेन्द्र गुफा आउँदैछु।
ओके, ल हिँड्नुहोस् हिँड्नुहोस्।
मेरो चाहिँ यो सेकेन्ड थर्ड टाइमै होला मेरो चाहिँ महेन्द्र गुफामा चाहिँ आइरहेकै हुन्छु। पोखरा आएपछि आउनु मन लाग्छ हो। ल, क्यामेरामा कति क्लियर आउनु रहेछ है, तर नेचुरल आँखाले चाहिँ साह्रै नै डार्क देखिरहेको छ है। है, ओके।
पानी पनि ड्रप हुने रहेछ।
अँ, पानी पनि ड्रप भइरहेछ है यो केभको माथिबाट। It's dripping.
Light on गर्नु न बरु।
ल।
क्लियर नदेखायो यता माथिको के स्टोनहरू।
ल, स्टोनको यो कार्भहरू हेर्न सक्नुहुन्छ है। त्यो दामी छ। निमीको फर्स्ट टाइम यो महेन्द्र केभमा। ल, बिस्तारै जाउँ बाटो, प्लिज वाच आउट है। हेर्नु, यहाँ पानीहरू जस्तो ड्रप हुँदैछ है। एक थोपा लाग्यो मलाई पनि।
यो अलरेडी केभै हेर्नु न, कस्तो कस्तो मजाको हेर्नु।
हजुर। अँ त, ल यहाँ ढोका सायद शिवलिङ्गै होला। यसरी मान्छेहरूले चाहिँ स्ट्रक्चरमा चाहिँ यसो ढुङ्गाहरू मिलाएर राखेको पनि छ है। तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँ पनि छ।
यसलाई अलिकति त्यो अलिकति मोडिफाई गरेको त होइन होला है?
होइन, it was already cave.
धर्मद्वार एक्जिट भन्नाले?
यहीँबाट छिर्ने हो कि।
ए।
अब ट्राई नगर्नु प्लिज। यहाँबाट चाहिँ होइन, सायद मलाई के लाग्छ भने यहाँबाट चाहिँ बाहिर जाने द्वारै हो होइन। अनि हल्का अब पास आउट गराएछ भने चाहिँ त्यहाँ यो गुफाबाट माथि जाने वेमा चाहिँ एक्जिटमा चाहिँ अड्किन्छ भन्छ होइन, सानो पल छ, सो अड्किन्छ भन्छ। म निस्केको छु एकचोटि।
अनि त्यस्तो भन्दा मोटो मान्छे त सबै अधर्मी भयो त, मोटो मान्छे त छिटो छिटो
350 किलोसम्मको मान्छे आएको छ अरे भने। अँ, यो चाहिँ फेरि गफ हो नि फेरि मेरो। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू पनि टन्नै आएको छ है, भिजिटर्सहरू। यता ठाउँ ठाउँमा लाइटहरू राखिदिएको छ, अन्त मन्दिरहरू पनि छ सानो सानो। खै त्यो बारी अघि माथि थियो नि गार्डनहरू, सायद त्यही गार्डनहरू हो कि सायद है, not sure. अँ, यस्तै हो। यति रहेछ ल इन्ड। You wanna go? यति नै रहेछ है केभ चाहिँ। धेरै धेरै लामो, धेरै ठुलो त रहन्छ है, ठिक्कको सर्ट एन्ड स्विट।
केभ एक्सपिरियन्स चाहिँ हुने रहेछ।
जे हामी भर्खरै यहाँ सकायो त, भर्खरै यहाँ I mean के अरे महेन्द्र केभ चाहिँ सकाएर फर्किँदैछौँ।
चमेराको मान्छे लिटरली चमेरा उड्छ त।
चमेरै छ यहाँ पनि उयो त छ कि जाने हो?
जाऊँ।
No, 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 I'm just kidding.
Light बाली हेरौँ न कस्तो।
नो।
न हेरी पठाउँ न कहाँसम्म भिजिबल छ।
ल जाऊ तिमी त्यसो भए। त्यहाँ खुट्टा सुट्टा छोडो, छोडो, नजाऊ, नजाऊ, प्लिज। हेलो गाइस, आज चाहिँ हामी भर्खर महेन्द्र केभ सकाएर यता लेक साइडमा चाहिँ आरतीहरू हेर्न आउँदैछौँ है।
आरती हेर्नको लागि जाँदैछौँ। अहिले चाहिँ कति 5:45 भयो, भ्याउँछौँ होला हामी। सनसेट हुँदैछ, सनसेट देखिएन।
सनसेट त सकिहाल्यो नि होइन ब्रो?
अँ, भइरहेछ, कस्तो राम्रो, तर त्यो कस्तो राम्रो सनसेट भयो, राम्रो सनसेट भइरहेछ। अँ। Sunset from Pokhara.
Janaki नायकं रामचन्द्रं भजे। जानकी नायकं रामचन्द्रं भजे। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो।
यो बाँसमा देखेको यो वाइट वाइट चाहिँ सबै चरा हो। यो कुन खालको चरा हो यो यो चरा हो, यत्तिकै सुत्छ जस्तो छ यहाँनिर है, यसरी सुत्छ जस्तो छ है चरा।
हो नि।
अँ। ल, हामी चाहिँ अब इभिनिङको सन्ध्या आरती हेरेर अब लेक साइडतिर जाँदैछौँ। बख्नै। खै त्यो पहेँलो कस्तो देख्दछ, तर केही हुन्न, फेवाताल पनि देखिरहेको छ। ल हेर्नु त, हेर्नु त। ल के गर्नुमा?
मोडल बनाइदियो।
मोडल।
भिडियो गर।
पेट। कस्तो डल्लु राम आयो त।
डल्लु राम के?
डल्लु र डल्लु पो आयो त। डल्लु।
झन्।
खै कति खिचिसक्यो।
है कफी इन्जोय गरिरहेको छौँ लेक साइडमा बसेर। आजको दिन चाहिँ हल्का अलिक ग्लुमी टाइपको, धुम्म भइरहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। क्याफे सानो चट्ट परेको क्याफे, तर निकै राम्रो चिटिक्क परेछ। सबै नाइट पार्टीले गरेर ल होइन, सबैजना सुतिरहेछ, हामी मात्र उठिरहेछ। होइन?
ल
औ लड्ला।
लड्दैन। Enjoy your coffee Bhutan.
के हेर न, यो कमलको सेप बनाएको चाहिँ खिच त।
कमलको सेप।
जस्तो टाइपको होइन, तर मोर ओभर यो चाहिँ ओनियन जस्तो देखिरहेको छ मेरो साइडबाट चाहिँ। यसमा हाम्रो चाहिँ अब सकिएको छ है कार्यक्रम चाहिँ।
पोखरा भिजिट फ्लाइट डिले भएर बल्ल 6 बजे उठ्न लागेछौँ। ल।
हेलो, के भयो पाङ होइन, हामी भर्खरै रनवेमा रन गर्दा गर्दा अटोमेटिक लाउनु एक्कासी ब्रेक लगाइदियो प्लेन टेक अफ गर्नुभन्दा अगाडि। किन भन्दा चाहिँ एयरपोर्टमा चाहिँ खै के एनिमल आयो अरे।
रनवेमा।
रनवेमा एनिमल आएको कारणले चाहिँ उनीहरूले ब्रेक लाउनु पऱ्यो भनेर भन्यो। अब थाहा छैन अब कति टाइम लाग्छ होला भनेर, होइन?
लेटमा थियो, झन् लेट।
त्यसपछि यहाँ 1.5 घन्टा 2 घन्टा जति डिले गरिदियो हाम्रो फ्लाइट।
डिले भयो, ठ्याक्क 1.5 घन्टा डिले भयो।
अब टेक अफ हुनै लागेको टेक अफ फेरि ल्यान्ड गरिदियो। अब भन्छ एनिमल थियो भन्छ है। होपफुली त्यो एनिमललाई केही पनि नभएको होस् होइन, अभियसली सेफ्टी फर्स्ट। तर सुरुमा चाहिँ एनिमल कसरी आयो कि भित्र होइन? यो त पोखरा इन्टरनेसनल एयरपोर्ट हो नि त, के हो त्यो?
गर्मी भयो, एसी पनि अफ।
ला इन्जिनै अफ गर्यो।
Tail prop input.